राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित एक विशेष समारोहका बीच नवनियुक्त दुई मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रधानमन्त्री बालेन शाहको सिफारिसमा गृहमन्त्रीमा पुनः नियुक्त हुनुभएका सुधन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्नुभएका प्रख्यात आविष्कारक महावीर पुनले आजै राष्ट्रपति समक्ष शपथ लिनुभएको हो। विगतमा व्यापारी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको भन्ने विवादमा तानिएका सुधन गुरुङलाई छानबिन समितिले उनको कुनै संलग्नता नरहेको भन्दै स्पष्ट पारेपछि उनी पुनः गृहमन्त्रीको रूपमा फर्किएका हुन्। शपथ ग्रहण समारोह चलिरहँदा बाहिर मुसलधारे पानी परिरहेको थियो। पानी परिरहेकै विशेष माहौलका बीच आयोजित उक्त समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्षका साथै विभिन्न मन्त्रीहरू र सांसदहरूको गरिमामय उपस्थिति रहेको थियो। आम नागरिकले शपथ ग्रहणकै बेला भएको यो मुसलधारे वर्षालाई देशको तमाम फोहोर र व्यथिति पखाल्ने अनि नेपालमा एउटा नयाँ र सुनौलो युगको सुरुवात गर्ने शुभ संकेतको रूपमा लिएका छन्। त्यसो त नेपाली जनताले विगतमा जस्तै गृहमन्त्रीको गुड मर्निङ कुरेर बसेका छन्। शपथ ग्रहण सकिए लगत्तै शीतल निवासबाट बाहिरिएर कार्यभार सम्हाल्न सिंहदरबार जाने क्रममा सञ्चारकर्मीहरूले गृहमन्त्री गुरुङलाई चारैतिरबाट घेरेका थिए। सञ्चारकर्मीहरूको भिड र प्रश्नहरूका बीच दुवै मन्त्री मन्त्रालय पुगेर आजै आफ्नो पदभार ग्रहण गर्नुभएको छ। देशमा शान्ति, सुरक्षा र प्रवृत्तिको विकासमा नयाँ टेवा पुग्ने विश्वासका साथ नवनियुक्त गृहमन्त्री सुधन गुरुङ र विज्ञान मन्त्री महावीर पुनलाई सफल कार्यकालको हार्दिक शुभकामना।